ल स्टार्ट गरिदिएँ। हाम्रो के थियो, किनमेल थियो है त, किनमेल थियो, किनमेललाई खोलौँ अनि स्टार्ट गऱ्यो नि है। ल हामी स्टार्ट गरौँ है त। कहाँनिर थियौँ हामी, के के गऱ्यौँ हिजो भन्ने कुरा भनेको लास्ट क्लासमा है त। हामीले यहाँ कोर्स मिलाएर रहेछौँ, डिबी डाटाबेस कनेक्सन मिलाउनु पर्ने रहेछ, त्यसपछि राउट्स मिलाउनु पर्ने रहेछ। सोर्सभित्र अहिले हामीले इन्डेक्स मात्र बनाएको छौँ है त। अब हामी प्याटर्न फलो गरौँ है। ब्याकइन्डको प्याटर्न भनेको चाहिँ हाम्रो अब भन्नलाई चाहिँ पुरै कुनै एउटा प्याटर्न अब हामीले धेरै हुन्छ है प्याटर्न, जस्ट भन्नको लागि एउटा यतातिर पपुलर भनेको एमभिसी भन्ने हुन्छ, मोडल भ्यू र कन्ट्रोलर भन्ने। अब भ्यू भन्ने प्याटर्न चाहिँ यो पुरै फ्रन्ट इन्ड रियाक्ट नै भ्यू भन्ने प्याटर्न हो है। त्यसपछि मोडल र कन्ट्रोलर भन्ने कुरा चाहिँ यहाँ हुन्छ र एक्स्ट्रा चाहिँ यहाँ के के थपिन्छ भन्दाखेरि हाम्रो मिडल वेयर्सको लागि एउटा हाम्रो फोल्डर, त्यसपछि राउट्सको लागि गर्दाखेरि हामीसँग एमएमसिआर टाइपको अथवा एमसिएमआर टाइपको जे भन्दा पनि भयो त्यो टाइपको बनाए हुन्छ, अथवा एमसिआर मात्र मेनली मोडल्स, कन्ट्रोलर्स र राउट्स, अनि एमभिसिआर भन्छ है त। टोटल प्याटर्न भनेको चाहिँ मोडल, भ्यू, कन्ट्रोलर, राउट्स भनेर एमभिसी, एमभिसिआर प्याटर्न यो चाहिँ थाहा हुनु पऱ्यो है त। है त यो कुरा चाहिँ थाहा हुनु पऱ्यो। हाम्रो के हो त एमभिसी र एमभिसिआर भन्ने कुरा हाम्रो यहाँनिर हुनुपर्छ। त्यसपछि त्यही कुरा युज गरौँ। अब हामीले एसआरसीभित्र एउटा मोडलको लागि मोडल्स भन्ने बनाउँछौँ। मोडल मात्र बनाउँदा नि फरक पर्दैन है, तर धेरै छ, जस्ट प्लुरल फर्म मात्र हो। त्यसपछि कन्ट्रोलर्स भनेर बनाऊँ। त्यसपछि अरू कन्ट्रोलर्स पछि मलाई मिडल ओभर चाहिन सक्छ, अहिलेलाई म राउट्स यति तिनवटा बनाउँछु। अब मैले भनेको छु है त, काम गर्ने तरिका भनेको टक्क एउटा पार्ट सक्ने, अर्को पार्ट जाने, अर्को पार्ट जाने। जस्तो हामी आज युजरको पार्ट गर्छौँ, युजर अथेन्टिकेसनको पार्ट गर्छौँ है त। भनेको पहिला युजर मोडल बनाऊँ, user.model.js भनेर है त। अनि यसको हामी राउट्स बनाउँछौँ, user.js मात्र गर्दा हुन्छ राउटको लागि, नभए चिन्हको लागि route.js भनेर गर्छु है त। अहिले गर्दैछौँ कोड चाहिँ, कोड गर्दाखेरि चाहिँ सब माइक अफ गरेर ल, कोड गरेको साउन्ड आइरहेछ ल है त। अब यहाँनिर यस्तो भयो भने कन्ट्रोलरमा पनि के गर्नु पर्यो, user.controller.js भनेर गर्नु पर्यो। त्यसपछि एउटा मिडल वेयर पनि बनाऊँ, मिडल वेयर्स पनि बनाऊँ। यसमा अथ भनेर बनाउँदा भयो, auth.middleware middleware.js भनेर। सबैमा यसरी लेख्नै पर्छ भन्ने छैन है, यो चाहिँ आफ्नो चोइस हो कसरी फाइलको नाम लेख्ने भनेर। यसमा कन्फ्युजन हुनसक्छ कि के लेख्ने के लेख्ने भनेर। यसरी लेख्यो भने स्ट्यान्डर्ड फलो गरे जस्तै नि हुन्छ, सबले बुझ्न पनि सजिलो हुन्छ। अब हामीले युजरको पार्ट गरेपछि ठ्याक्कै चाँडा यति हुनु पर्यो। मोडलदेखि सुरु गर्दै जाने, मैले भनेको छु है, मोडलदेखि सुरु गर्दै जाने, राउट्समा आएर सकिँदा पनि भयो, नभए अरू जहाँ गर्दा पनि भयो। मेनली सकेसम्म त्यस्तै राम्रो है त। मोडल गर्ने, त्यसपछि कन्ट्रोलर गर्ने, कन्ट्रोलर र middle ware side by side भइहाल्छ, अनि त्यसपछि राउट गर्ने, त्यसरी गर्दा पनि हुन्छ। तर यो आफ्नो आफ्नो चोइस हो, आफूलाई जसरी गर्न मन छ त्यो वेमा आफूले गर्न सकिन्छ है त। अब यहाँनिर के गरौँ सुरुमा है त, हामी मोडलमा जाँदैछौँ। इम्पोर्ट मङ्गुजलाई इम्पोर्ट गरौँ, सरी मङ्गुजलाई इम्पोर्ट गरौँ। अनि त्यसपछि हामीले यहाँनिर स्किमा भन्ने मङ्गुजभित्रै हुन्छ है त, एससिएचएम स्किमा फ्रम कहाँ त, फ्रम हाम्रो मङ्गुजबाट है त। ल यहाँबाट गरौँ। अनि त्यसपछि हामी जाऊँ, कहाँ जाऊँ भन्दाखेरि जस्ट मलाई अहिले के बनाउनु पऱ्यो भन्दा कन्स्ट युजर स्किमा है त। के को स्किमा बनाउँदैछु त्यसको नेम। स्किमा भनेको चाहिँ सिम्पली मैले त्यहाँनिर अहिले नन रिलेसनल डाटाबेस हाम्रो मङ्गोडिबी चाहिँ मङ्गोडिबी र ब्याकइन्डको कनेक्सन चाहिँ कसले दिइरहेछ भन्दा एउटा ओडिएम है त, यसलाई ओडिएम भनेर भन्छ, मङ्गुज भन्ने। यसले चाहिँ के गर्छ भन्दा मेरो डाटाबेस र ब्याकइन्डलाई कनेक्ट गर्ने काम गर्छ सिम्पली। अहिलेको लागि चाहिँ क्वेरीहरू पठाउने काम। अब हामीले हार्डकोडली मङ्गोडिबी हार्डकोडली एसक्युएल हानिराख्नु परेन। एसक्युएलमा चाहिँ फेरि यो हुँदैन है, एसक्युएलमा चाहिँ हाम्रो ओआरएम भन्ने कुरा हुन्छ, सिक्वेलाइज, प्रिज्मा, ड्रिजलहरू भन्ने कुरा हुन्छ है त।
त्यसले चाहिँ के गर्छ भन्दा हामीलाई एसक्युएल कोड हार्ड कोड हानिराख्नु परेन, यो हामीले अस्ति भनिसक्यो है त। एसक्युएल कोडलाई हार्ड कोड गरिराख्नु परेन, जस्ट हामीले सिम्पली तिनीहरूलाई युज गरेर कनेक्ट गराउन सक्छौँ, तिनीहरूबाट टेबल क्रिएट गर्न सक्छौँ है त। अब यहाँनिर त हाम्रो टेबल भन्ने हुन्न, यहाँनिर स्किमा भन्ने हुन्छ। यही मङ्गुजबाट हामीले स्किमा बनाउँदैछौँ जुन मेरो डाटाबेसमा मैले सेभ गर्नुपर्ने छ। त्योभन्दा अगाडि हामीले मेबी हामीले त डाटाबेसै सेट गरेको छैनौँ होला है त। हो, डाटाबेसै सेट गराएर यहाँ छौँ, डाटाबेस सेट गरौँ है त। अब डाटाबेसको लागि हामीले यहाँनिर एउटा फोल्डर बनाउन सक्यौँ, डाटाबेस भनेर, सिम्पली डाटाबेस कन्फिग जे भन्दा पनि भयो है त। अब डाटाबेसमा पनि यहाँनिर एउटा डाटाबेसको नेम दिउँ, डिबी कनेक्सन अथवा db connection.js भनेर दिउँ है त। यहाँनिर गर्नुपर्छ हामीले के गर्ने भन्दाखेरि हामीले हाम्रो सिम्पली हाम्रो यो मङ्गुज कनेक्ट गरौँ है त। सरी, मैले यहाँनिर मङ्गुजमा जाउँ, हामीले कनेक्ट गर्न सक्छौँ है त। यही डाटाबेसमा कनेक्ट गराउने काम गर्छ मङ्गुजले है त। डाटाबेस र ब्याकइन्डको कनेक्सन, त्यसपछि अरू अरू कुराहरू, यसलाई अब्जेक्ट डकुमेन्ट म्यापिङ भन्छ है त, ओडिएम अब्जेक्ट डकुमेन्टेसनल भन्छ होला है त सायद, अब्जेक्ट डकुमेन्ट म्यापिङ नै भन्छ है त, डकुमेन्ट म्यापर भन्दो रहेछ। ल ठिकै छ, त्यही हो है त कुरा मैले भन्न खोजेको। अब सिम्पली हामीले यहाँबाट एउटा स्ट्रिङ ल्याउँछौँ, त्यो स्ट्रिङले चाहिँ के जनाउँछ भन्दाखेरि कनेक्ट गर्ने एउटा कनेक्सन स्ट्रिङ भन्ने कुरा हो है त। अब मैले धेरै सबै ल्याइराखेन कि हामीले यहाँनिर अस्ति नै बनाएको एउटा मसँग थियो, मैले जस्ट यहाँनिर एउटा मैले नयाँ प्रोजेक्ट नै बनाइदिएँ। प्रोजेक्टको नाम किनमेल है त, किनमेल भनेर किनमेलको डाटाबेस भनेर बनाऊँ, जे गर्दा पनि भयो त। सिम्पली प्रोजेक्टमा जाने, यहाँनिर बनाउने, सँगै गरौँ ल। यो चाहिँ अब यदि प्रोजेक्ट गर्दै हो भने चाहिँ चाहिन्छ सबै कुरा, त्यही भएर सँगै जाउँ। त्यसपछि क्रिएट गरेँ है त। अब यहाँनिर क्लस्टर है त, क्लस्टरले के के गर्छ, क्लाउड प्रोभाइडर, रिजन, स्पेक सब कुरा यहाँ क्लस्टरले दिने काम गर्छ। अब हामीले केही गर्नु पर्दैन, अहिले हामीसँग फ्रीवाला भर्जन छँदैछ। कुनै कुनै गएर क्रिएट डिप्लोइमेन्ट गर्दाखेरि मेरो काम बन्यो है त। यति गऱ्यो भने एकैछिन थोरै टाइम लिन्छ।
कहाँबाट न्यू प्रोजेक्ट बनाउने बिर्सेँदाखेरि हो नि त।
हजुर,
कहाँबाट न्यू प्रोजेक्ट, कहाँबाट न्यू प्रोजेक्ट बनाउने हो?
न्यू प्रोजेक्ट कहाँबाट?
हो।
सिम्पली यो अर्गनाइजेसनमा जाने, यहाँनिर क्लिक गर्ने, यहाँनिर म कुन अर्गनाइजेसन यसमा छु क्लिक गर्छु, यहाँनिर खुल्छ यति धेरै कुरा। अब मेरो एउटा प्रोजेक्ट बनाउनु मन छ भने न्यू प्रोजेक्ट
अनि मैले चाहिँ अर्गनाइजेसन के हाल्ने, यसमै हालेँ नि सोरी नेट लास्ट।
जुन छ त्यही हुँदा हुन्छ, त्यसमै एउटा न्यू प्रोजेक्ट बनाउँदा हुन्छ, केही फरक परेन। जस्ट एउटा अर्गनाइजेसन मात्र। अनि किनमेलको डाटाबेसमा जाने, त्यसपछि अब क्लस्टर बनाउने।
किनमेल हाने अनि त्यसपछि के गर्ने?
किनमेल बनाइसकेपछि अब यहाँनिर यसरी आयो होला नि होइन, क्रिएट अ क्लस्टर भनेर आयो कि नै?
क्रिएट प्रोजेक्ट चाहियो, क्रिएट प्रोजेक्ट गरेँ।
न्यू प्रोजेक्ट
यतिसम्म त आयो दाइ।
यतिसम्म ल्याउनु पऱ्यो है त।
यो मोबाइल, मैले मोबाइलबाटै आउनु पऱ्यो, गाह्रो भयो।
ल
अँ, क्रिएट क्लस्टर आयो। अब क्रिएट गर्ने।
क्रिएट गर्नु। अब यता हेर्दै गर्नु पऱ्यो है त, त्यसरी त फेरि गाह्रो हुन्छ।
फ्रीमा त अब।
यहाँनिर फ्रीवाला गर्ने, केही गर्नु पर्दैन, जस्ट हरियो हरियो क्रिएट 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 गर्दै जाने हो। त्यतिले मेरो यहाँ यति आउँछ। यो पासवर्डलाई चाहिँ सेभ गरेर राखौँ है त, नभए
के यो क्रिएट डिप्लोइमेन्ट गर्ने हो? यो के हो डिप्लोइमेन्टै के लेखेको छ नि?
क्रिएट डिप्लोइमेन्ट पहिला माथि फ्री भर्जनमा सिलेक्ट गर्नुपर्छ। मोबाइलबाट आउँछ, अब यहाँ फेरि हेर्न मिल्दैन क्या यता आइसकेपछि मैले है त, मलाई थाहा नै हुन्न के भनिरहेको छु भन्ने, त्यही भएर पहिला भिडियो हेर्दै गर्नुपर्छ।
अँ गरेँ, अनि के पनि खै त के पनि आएन त्यसपछि त, क्रिएट डिप्लोइमेन्ट गरेपछि त।
केही आउँछ
एकछिन।
पपअप भयो, यो कनेक्ट क्लस्टर जेरो, यो के पनि आएन।
मोबाइलबाट आएर यता हेर त, यता मेरोमा भइरहेछ है त। यस्तै गरी गर्नु पर्यो तिमीले। अब
एकछिन है, कस्तो नभएको थियो ल। यस्तो भयो कि ठ्याक्कै यो फ्रीमा गरेँ अनि क्रिएट डिप्लोइमेन्ट गरेँ होइन, छैन त्यसपछि केही पनि आएन।
अर्को स्क्रिनमा पुग्छौ कि तिमी, आउँदैन केही नि एकैचोटि त कहाँ आउँछ जसो।
त्यो त अर्को स्क्रिनमै गएन, म स्क्रिनमै गएन कि म।
खै स्क्रिन सेयर गर त।
फेरि घुमाउँछु रोक्नु त, मैले फेरि उ गरेँ, सुरुदेखि गर्ने। फ्रीमा गयो, क्रिएट डिप्लोइमेन्ट छैन त्यसले फेरि बेजत होला होइन, बेजत सेजत हान होइन, त्यस्तै हो अब चाहिँ।
कसले किन बेइज्जत गर न, खै उ गर न।
गरिरहेको छु। लिन ए।
अनि फ्रीवालामा क्रिएट डिप्लोइमेन्ट आएकै छैन, खै आएको?
ए नै भर्खर दाबे हो, दाबेर चाहिँ यस्तो भएको हो, केही पनि भएन।
अलि तल जाऊ त, अलि तल जाऊ त, स्क्रोल गर्दा अझै तल,
ए मिल्दैन अब त।
ब्याक गर त।
ब्याक गर्ने यहाँ।
अब क्लस्टर्स
फ्रीवाला
ए बल्ल
क्रिएट डेभलपमेन्ट।
अघि चाहिँ आएको थिएन साँच्चीकै।
त्यो मोबाइलबाट जोइन गर अथवा कसरी हुन्छ। अब यो पासवर्ड याद गर्नु पऱ्यो। ल अब तिमीले आफ्नो स्क्रिन सेयर अफ गर त,
रोक्नु है।
मोबाइलबाट जोइन गरेर हुन्छ कि के गर्छौ है त, अब त्यो तिम्रो चोइस। ल अब मैले यहाँनिर अब सिम्पली कनेक्ट गरेँ है त। कनेक्ट गरेँ भने मेरो आइडी पासवर्ड र नेम आउँछ है त। अब मैले यहाँ फेरि ऐ गर्दाखेरि यहाँ थियो, अब मैले आफैले केही हान्नु पऱ्यो। ल सेम युजर नेम पनि सेम, पासवर्ड पनि सेम हानिदिन्छु मैले। ल यो मलाई पछि चाहिन्छ है त, त्यही भएर यो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ, त्यही भएर ठिकठाकको राख्ने। अब क्रिएट अ डाटाबेस गरेँ, यति भएपछि हाम्रो अब चुज अ कनेक्सन मेथड भनेर आउँछ। सो मैले चुज अ कनेक्सन मेथड गरेँ। अब मसँग धेरै तरिका छ, बेस्ट भनेको अब यहाँ अहिलेको केसमा हाम्रो ड्राइभर नै हो है त, access your Atlas data using MongoDB native drivers भनेको छ नि, हो त्यसमा मैले क्लिक गरेँ। त्यसपछि यहाँनिर मेरो एकछिन बन्दैछ है त, यहाँनिर आइसकेछ है त, यही हो है त। Ensure any option params are यस्तो यस्तो भयो नि, यो भित्रभित्रको यो प्यारामिटर्सहरू सब लियोस् भन्नको लागि हामीले हिजो युआरएल इन्कोड युज गरिसकेका छौँ है त। पछि युआरएलमा लेख्नको लागि, अहिलेको लागि होइन, अहिलेको लागि त अब डन गरिदिने, यसलाई कपी गर्ने है त, यसलाई कपी गर्ने, त्यसपछि डन गरिदिने। अब यहाँ जाने, अब यो कुरा भनेको हाम्रो एकदम प्राइभेट कुरा है त। अब म यो सायद यो स्ट्रिङलाई म पछि एक दुई महिनापछि हटाइदिन्छु पनि होला है त। अब यहाँनिर जाने, यहाँनिर गएर मैले के गर्नु पर्यो भन्दाखेरि एउटा भेरिएबल बनाउनु पर्यो, मङ्गो डिबी भनेर बनाउँदा भयो, मङ्गो डिबी युआरएल भनौँ है त। अब यो युआरएल भन्दा पनि अलिकति युआरआई जस्तो हुन्छ। युआरएल भनेको चाहिँ यदि मेरो इमेजहरू छ भने हो, यस्तो लामो स्ट्रिङहरू छ भने चाहिँ यसलाई चाहिँ युआरआई जस्तो भनिन्छ है। जस्ट भन्ने कुरा हो, जे लेख्दा पनि भयो, भेरिएबलको नेम एबिसिडी लेख्दा पनि भयो, केही फरक परेन। यसमा ल्याएर मैले पेस्ट गरिदिन्छु, सिम्पली सब कुरालाई पेस्ट गरिदिन्छु है त। अब यहाँनिर मेरो यहाँनिर डिबी पासवर्ड हान्ने भन्ने कुरा आइरहेछ है त। यतिलाई मैले हटाइदिन्छु, ट्याक्कै यतिलाई मात्र है त, अरूलाई होइन, यतिलाई मात्र मैले हटाइदिन्छु। अब यहाँ के लेख्छु, मेरो अहिलेको पासवर्ड लेख्छु, यति लेख्छु। अनि त्यसपछि
केलाई हटाउनु पऱ्यो? देखेन, केलाई हटाउनु पऱ्यो?
यहाँनिर डिबी पासवर्ड भन्ने हुन्थ्यो, सधैँ गरेको देखिरहेको छैन तिमीले कसरी?
डिबी पासवर्डको त्यो कति, त्यो ब्राकेटसम्म हटाउने के?
हजुर यो ब्राकेटसम्म हटाउनु पऱ्यो क्या, ब्राकेटसम्म,
सर्लक्कै हटाइदिएको। ए ल ल।
यहाँ ब्राकेटदेखि एउटा ब्राकेटदेखि अर्को ब्राकेटसम्म हटाउने अनि पासवर्ड हाल्ने है त।
पासवर्ड र युजर नेम।
मेरो स्क्रिन सेयर भइरहेको छैन र देखेनौ अहिले के गरेको?
भएको छ दाइ, भएको छ।
अब यहाँ गर्दै गर्दै हेर्न गाह्रो हुन्छ नि त नि, गरी पनि रहेको छु अनि यसो हेर्छु अगाडि पुगिहाल्नुहुन्छ कति चाँडो।
ए अनि अर्कोबाट जोइन गर न, मोबाइलबाट छैन, म केबाट जोइन गर्दैछु?
मोबाइल गरिसकेँ क्या मोबाइलमा।
ए ल ल म बिस्तारै जान्छु, ल ठिक छ। यो कोडलाई स्ट्रिङलाई पेस्ट हान्ने है। पेस्ट हानिसकेपछि यहाँनिर म फेरि देखाइदिन्छु। यहाँनिर मेरो के थियो, यसरी डिबी पासवर्ड भनेको थियो, सिम्पली यति थियो, केही पनि थिएन। मैले पेस्ट गरेँ, पेस्ट गरेपछि यहाँनिर मेरो डिबी पासवर्ड भन्ने यो आयो। यति ब्राकेटको मलाई चाहिएन, यति हटाइदिएँ। त्यसपछि यहाँनिर पासवर्ड है त, यो सेमिकोलनलाई हटाउनु भएन नि, फेरि पासवर्ड यति हाने, यति हान्यो भने मेरो कनेक्सन भयो। र अब मलाई त्यहाँनिर यहाँनिर यदि मैले हेरौँ है त, एकचोटि हेरौँ अनि फेरि गरौँला। यस्तो मैले यदि ल यहाँनिर हाम्रो
दाइ,
हजुर।
हजुरको त युजर नेम पनि आएर चाहिँ मैले त युजर नेम आफै हान्नु परिरहेको त्यहाँ।
कुनैमा त्यस्तै हुन्छ। अब त्यो एकैचोटिमा आयो भने सबै गर्न मिल्छ, आएन भने गर्न मिल्दैन क्या, त्यो फेरि भन्न पर्छ।
ए।
ल ठिकै छ। अब मैले यहाँ भन्न खोजेको के भन्दाखेरि यदि यहाँनिर हेऱ्यौँ भने है, जस्तो मैले गएर डाटाबेसेसमा हेरेँ भने चाहिँ जस्तो यो डाटाबेसको नेम चाहिँ यदि मैले ब्राउज कलेक्सन गरेँ भने यहाँनिर टेस्ट भन्ने डाटाबेस अटोमेटिकल्ली बनेको हुन्छ अहिले हामीले पुस गर्दाखेरि। त्यो एभोइड गर्नको लागि अथवा आफूलाई मन लागे हाल्नको लागि चाहिँ यहाँनिर mongodb.net अनि स्ल्यास र क्वेसन मार्क छ नि, त्यो बिचमा चाहिँ मैले जे नेम हाने त्यही नेमको डाटाबेस बन्छ। त्यहाँनिर चाहिँ डाटाबेस नेम हो है त, किनमेल भनेर हानिदिएँ मैले। अब किनमेल भन्ने डाटाबेस बन्छ, किनमेल डिबी भनेर हानिदिन्छ है त। कहाँनिर हान्ने भन्दाखेरि mongodb.net slash छ नि, स्ल्यास पछि यो किनमेल डिबी हानिदिने, अनि त्यसपछि त्यति है त, त्यति गर्नु पर्यो। यति गरेपछि मेरो मङ्गोडिबी युआरआई आयो है त। ल अब त्यसपछि यति भएपछि कनेक्सन गरौँ है त। पहिलो कुरा हाम्रो कनेक्सन गराउने एजेन्ट ओडिएम भनेकै हाम्रो मङ्गुज हो, त्यही भएर इम्पोर्ट मङ्गुज फ्रम मङ्गुज गरिहालौँ है त। त्यसपछि हामीले हेर्नु पऱ्यो है, सबै कुरा यहाँनिर मेरो डाउनलोड भइसकेको छ, भएको छैन भने यति इन्स्टल हुनु पऱ्यो है त। यसलाई डिपेन्डेन्सिजहरू, यति डिपेन्डेन्सिज हुनुपर्छ, हामीले अस्ति गरेको है त, के के चाहिन्छ भनेर। अब सबै सुरुमै थाहा हुन्छ भन्ने हुन्न, अलमोस्ट यति चाहिँ हामीलाई चाहिन्छ भन्ने कुरा हो, एटलिस्ट यति चाहिँ, अलमोस्ट होइन एटलिस्ट। अब मैले यहाँनिर कनेक्सन गराउनु छ भनेपछि मैले डाटाबेसमा केही काम गर्दैछु भनेपछि मेरो यहाँदेखि त्यहाँनिर काम हुँदा थोरै टाइम लागिरहेको हुन्छ, त्यही भएर मैले असिङ्क भन्ने युज गर्नु पऱ्यो ताकि योभन्दा पछाडिको चाहिँ रन भइरहेको होस् भनेर है त। असिङ्क फङ्सन भन्ने हामीले फङ्सन भन्ने हामीले गर्छौँ, त्यसको नाम चाहिँ कनेक्ट डिबी भनेर बनाउँछौँ है त। कनेक्ट डिबी भनेर हामीले फङ्सन बनाउँछौँ है त। यसमा अहिले केही प्यारामिटर चाहिएन, कनेक्ट डिबी भन्ने फङ्सन हामीले बनाउँछौँ। असिङ्क फङ्सन हो है त यो चाहिँ। असिङ्क फङ्सन भनेको चाहिँ कस्तो भन्दा अब जस्तो मैले यहाँनिर प्रिन्ट, अहिले मैले पाइथनको हाने है त, हेलो प्रिन्ट गर्दैछु मानौँ है त, यो गर्दैछु भने चाहिँ के हुन्छ भन्दाखेरि यो नभेटुन्जेलसम्म चाहिँ यो प्रिन्ट भइसक्छ। अब यदि मैले असिङ्क राखिनँ, यसरी फङ्सन मात्र लेखेँ भने पहिला यो कम्प्लिट हुन्छ, जसरी पनि यो कम्प्लिट हुन्छ अनि बल्ल यो हुन्छ। हामीलाई यति सानो प्रिन्ट गराउनको लागि यति ठुलो प्रोसेस वेट गर्नुपर्ने हुन्छ, त्यही वेट गर्न नपरोस् भन्नको लागि चाहिँ असिङ्क अवेट हामीले युज गर्नुपर्छ है त, ताकि अरू कुराहरू हुँदै गयोस्। यसलाई चाहिँ असिङ्क्रोनस ह्यान्डलिङ इन जाभास्क्रिप्ट भन्छौँ है त, एकदम सजिलो भयो। अब त्यसपछि हामीले यहाँनिर इरर ह्यान्डलिङ नि गर्नुपर्छ। मेरो केही कुराहरू बिग्रिरहेछ, केही कुराहरू आएको छैन भन्ने यहाँ ट्राई क्याच भन्ने हुन्छ है त। क्याच इररले चाहिँ के गर्छ, इरर क्याच गर्छ। जस्तो मैले console.log something मैले अब MongoDB connection fail लेखिदिन्छ है त। MongoDB connection fail के इरर आएको रहेछ त्यो पठाएर है त, यसले क्याच गर्यो। अब ट्राईको काम चाहिँ के हो त, यहाँनिर अरू फङ्सनहरू हामीले हान्नु पऱ्यो है त। अवेट, पहिलो काम मैले के ट्राई गर्छु भन्दाखेरि कनेक्सन गर्न ट्राई गर्छु। अवेट mongoose.connect भन्ने हुन्छ है त, फर कनेक्सन mongoose.connect भन्ने हुन्छ। यसमा के हुन्छ त भन्दाखेरि process dot env dot हाम्रो यहाँनिर अहिलेको हाम्रो मङ्गो डिबी के थियो, मङ्गो डिबी हाम्रो के थियो, युआरआई थियो होला है सायद, यही थियो होइन त, यही थियो है त, मङ्गो डिबी युआरआई भनेर हाम्रो थियो। त्यो मङ्गो डिबी युआरआईलाई मैले ट्राई गर्न खोज्छु है त, ट्राई गर्न खोज्छु। अब यहाँनिर हामीले एउटा कुरा जस्तो मैले अब यदि एडमिन प्यानल र युजर प्यानल दुइटा बनाउँदैछु भने चाहिँ अब एडमिन प्यानलको मैले रजिस्टर पेज बनाइराख्नु भन्दा पनि मेरो ठ्याक्कै सर्भर रन हुने बित्तिकै चाहिँ के गरिदिन्छु भन्दाखेरि एउटा एडमिन चाहिँ डिफल्टली विथ आइडी पासवर्ड चाहिँ सिड गराइदिन्छु, रोपिदिन्छु है त, सिड गराइदिन्छु भन्न खोजेको है त, त्यहाँ स्टोर गराइदिन्छु। त्यस्तोलाई चाहिँ सिडर भन्छ। हामीले त्यो सिड अहिले युज गर्छौँ है त एकछिनमा, जस्ट अहिलेको लागि चाहिँ त्यो नगरौँ, हामीले जस्ट यतिमा कनेक्ट भयो भने console.log, नभए अस्तिको जे कोड हामीले बनाएको थियौँ त्यति कपी गरेर ल्याउँदा पनि हुन्छ है त। हामीले थाहा छ अस्ति हाम्रो प्रोजेक्ट सिक्दाखेरि जस्तो गरेको थियौँ त्यस्तै। जस्तो मैलेको लागि चाहिँ अहिले जुन मलाई आइरहेछ त्यही मैले गरिदिएँ है त। MON MongoDB connected successfully हो, यति गरे पनि हुन्छ, जसरी जे गर्दा पनि हुन्छ है त। हाम्रो यहाँनिर अर्को पनि थियो नि त है त, नभएको त होइन, यो गर्दा पनि हुन्छ, यो पनि सेम हो। अब यो डट देनले चाहिँ के गर्छ भन्दा ठ्याक्कै यही काम, यो असिङ्कभित्रको केही कुरा हामीलाई रेस्पोन्स दिलाइराख्नु छ भने डट देनले हो, असिङ्कभित्र राखेर यो गराउन मिल्छ। सेम नै हो है, दुइटै सेम नै हो, तर मैले अहिले चाहिँ माथिकै प्रिफर गरेँ ट्राई क्याचबाट है त। यति भयो भने फङ्सन त बन्यो। अब यो फङ्सनलाई मैले यदि कतै युज गर्नु छ भने I have to export है त, एक्सपोर्ट it है त। मलाई एक्सपोर्ट गर्नु पऱ्यो, डिफल्टली गरिदिउँ किनभने हाम्रो एउटै मात्र कुरा छ कनेक्ट डिबी भन्ने, यति मात्र फङ्सन हो नि त, यतिलाई मैले एक्सपोर्ट गरिदिएँ। यति भयो भने मेरो डाटाबेसको काम सक्यो है त। सकेको छैन, इभन यहाँनिर मैले एउटा सिड एडमिन भन्ने कुरा बनाउँछु है त। मैले एडमिनलाई चाहिँ रोकिदिन्छु, केही एडमिन बनाएर यहाँनिर सिड गराइदिन्छु। त्यसको लागि म एकैछिनमा आउँला, नभए हामीले अहिले युजर बनाउँदै गर्दा त्यसपछि आउँला है त। जस्ट अहिलेको लागि यति भयो। यति भएपछि हामी इन्डेक्समा आउँ। अब यहाँनिर हाम्रो डाटाबेस कनेक्सन खाली थियो, एउटा
दाइ, किन रोक्ने?
के रोक्ने?
किन रोक्ने एडमिन?
रोक्ने भनेको होइन, रोक्ने भनेको के, रोक्ने टाइपको भन्न खोजेको चाहिँ कस्तो भन्दा, अब सुरुमा यस्तो हो, हामीले अब एडमिन रजिस्टर, एडमिनको पनि रजिस्टर बनायौँ भनेर, जस्तो मैले भोलि गएर यहाँनिर बनाएँ मानौँ है, एडमिनको पनि रजिस्टर गर्ने बनायो भने, कुनै प्रोडक्ट बनायो भने उसले मल्टी एडमिन भनेको त हाम्रो सुपर युजर हो नि त। अनि सुपर युजरको अकाउन्ट क्रिएट गऱ्यौँ भने त हाम्रो के हुन्छ, सुपर युजरको पनि अकाउन्ट क्रिएट गऱ्यौँ भने अब जतिजना पनि सुपर युजर हुन पाए, इभन अनवान्टेडली ल मेरो एउटा ल हाम्रो यहाँनिर जस्तो जाम केमा जाम भन्दाखेरि यहाँनिर एउटा समथिङ है त, यहाँनिर ल म यसमा गएँ अरे, ल मानौँ मैले साइन इन गर्दाखेरि अब यहाँनिर त अहिले छैन ल, अब तर यहाँ मेरो रजिस्टर साइन अप छ। यसरी मैले एडमिन पेज पनि साइन अप गर्न मिल्यो भने त यहाँनिर एउटा जो भयो नि ऱ्यान्डम युजर पनि एडमिन बनिदिने भयो। त्यो पहिलो कुरो त्यो हामीले प्रिभेन्ट गर्नुपर्छ। अब त्यो प्रिभेन्ट गर्नलाई एउटा दुईवटा तिनवटा अप्सन छ मेनली भनेको कि हामीले के गर्नु पर्यो, एउटा एडमिनको सेट गरेर राख्नु पर्यो, युजर पासवर्ड हनाएर जस्तै एडमिन एडमिन हानेर सेट गराएर राख्नु पर्यो। अनि त्यो एडमिन लगइन गरिसकेपछि मात्र उसले मात्र क्रिएट गर्न मिल्छ युजर है त, उसले मात्र एडमिन एड गर्न मिल्छ, त्यो गर्नु पर्यो। र यो सिडले चाहिँ के गरिदिन्छ भन्दाखेरि इन्स्योर गर्छ कि एउटा एडमिनको फिल्ड चाहिँ यहाँनिर हाम्रो मङ्गोडिबीमा चाहिँ स्टोर भएको छ। सिडले चाहिँ के के लिएर सिड गरिदिन्छ भन्दा युजरको हाम्रो इमेल, युजरको पासवर्डहरूलाई राखेर अथवा हाम्रो लगइन गर्ने क्रेडेन्सियलहरूलाई राखेर चाहिँ उसले के गरिदिन्छ, स्टोर गराइदिन्छ। भनेको अटोमेटिकल्ली अब हामीले गएर डाटाबेसमा मङ्गोमा गएर एड गरेर राख्नु परेन, सिम्पली त्यो काम हो सिड भनेको चाहिँ। मैले रोक्ने भन्न खोजेको है, रोक्ने भनेको होइन, रोक्ने भनेको सिड गराइदिन्छ क्या, जस्तो स्टोर गराइदिन्छ। त्यति बुझौँ न, त्यत्रो कम्प्लेक्सली जानै परेन। अब हाम्रो इन्डेक्समा गयौँ, कनेक्ट डिबी भन्नेलाई मैले सिम्पली कनेक्ट डिबी भन्ने हाम्रो कहाँनिर छ, किन आएन, कनेक्ट डिबी भन्ने हाम्रो यो छ है त, कनेक्ट डिबी भन्ने छ, तर हाम्रो इम्पोर्ट चाहिँ भएन। यहाँनिर इम्पोर्ट गरौँ है त, यहाँनिर मैले इम्पोर्ट गराउनु पर्ने हुन्छ, import connect DB from database. अब यहाँनिर डिबी कनेक्सन मात्रै लेखेर हुँदैन है, मैले इम्पोर्ट गर्दैछु भने कम्प्लिट कुरा लेख्नुपर्छ। अब यहाँ मैले एउटा ओके, मैले यहाँ CONECT मात्रै लेखेको छु, CONNE नै गरिदिउँ है त। अब यहाँ हाम्रो इन्डेक्समा कहाँनिर भयो भन्दा यहाँनिर ल यति भयो। अब मैले जस्ट यो ब्याकएन्डलाई एकचोटि ओपन गरेँ। अहिले मैले यो कुरालाई यसले केही फरक पर्दैन, npm run dev गरेँ है त ब्याकएन्डलाई। ल हाम्रो मङ्गोडिबी चाहिँ सक्सेसफुल्ली कनेक्ट भयो। यदि केही इरर आइरहेछ भने मेबी नेट
के गर्नु पऱ्यो, के लेख्नु पऱ्यो तल?
Npm run dev, यो त हाम्रो यहाँ हेर्नु पऱ्यो है त। रन टर्मिनल चाहिँ के छ भनेर यहाँ हेर्ने। डेभको लागि, डेभलपमेन्ट फेजको लागि नोडमन छ। पछि हामीले रन गरिसकेपछि डिप्लोइमेन्ट गर्दाखेरि चाहिँ स्टार्ट आफै, त्यो डिप्लोइमेन्ट गर्दा त उसले आफैले खोजिहाल्छ यो प्याकेज लग हेरेर है त। यहाँनिर अरू डिस्क्रिप्सनहरू छ है त, मेरो उसको प्रोजेक्टको नेम, भर्जन, यो सबै कुराहरू। यहाँनिर मैले किवर्डहरू पनि हाल्न मिल्छ।
एरर आयो त दाइ।
त्यही त म भन्दैछु, भोलि एसइओहरू मिलाउनु पऱ्यो भने नि यहाँनिर गर्न मिल्छ है त। जस्तै किवर्डमा चाहिँ हाम्रो ब्याकएन्ड, किनमेल ब्याकएन्ड, अथर हाम्रो जो हो है त, यो पनि लेखेको राम्रो यस्तो कुराहरू नि। जस्ट यो चाहिँ भर्जनिङ टाइपको। अब इरर आयो भने फर्स्ट पोसिबल इरर भनेको चाहिँ हाम्रो के हुनसक्छ भन्दा पहिला चाहिँ हेरौँ है हाम्रो सबै कुराहरू फिक्स भइरहेछ कि नै। अब दोस्रो भनेको एउटा नेटवर्क एसेस छुटेको हुनसक्छ। यहाँनिर चाहिँ के हुन्छ भन्दा मेरो लोकल होस्टमा मात्रै चलिरहेको हुनसक्छ है त। यसलाई चाहिँ के गरौँ भन्दाखेरि
के हजुरले त्यो कनेक्ट डिबीमा के हाल्नु, कुन कुन लिङ्क हाल्ने हजुरले, मतलब कुन लिङ्कमा?
के भन्यौ?
माथिको त्यो कनेक्ट लिङ्कमा के, ए मतलब कनेक्ट डिबीमा के प्रब्लम के त्यहाँ डट डाटा त्यो चाहिँ लेखेर छु।
इरर चाहिँ पढ्नु पऱ्यो है तल यहाँ समथिङ। अब इरर
एनपिएम इरर के छ नि यहाँ?
हजुर।
एनपिएम इरर अनि त्यस्तै पाथ एसवाइसी कल अनि त्यसपछि इरर -40 40 58 भनेर लेखेको जस्तो छ।
पुरै टोटल इरर। ल के भन्यो भन्ने कुरा हो, अहिले सेयर गरेर हेरौँ ल। ल मेन कुरा यसले भएको हो भने चाहिँ यहाँनिर जाउँ, डाटाबेसमा जाउँ, त्यहाँनिर नेटवर्क एसेस भन्ने कुरा हुन्छ, allow IP address from everywhere गरौँ है त। अलाउ एसेस फ्रम एभ्रिवेयर, यतिले चाहिँ के फिक्स गर्छ भन्दा मेरो सबै ठाउँबाट चाहिँ अब यो डाटाबेस चाहिँ एसेस हुन्छ है त। यो गरौँ, यति गरेर एकचोटि रन गर्दा आयो भने मेबी इन्भाइरोमेन्ट भेरिएबलमा यहाँनिर भेरिएबल रङ भएको हुनसक्छ, मङ्गोडिबी अन्डर स्कोर युआरआई हो है त। त्यसपछि यहाँनिर
नै कि हजुर उता चाहिँ के गर्ने भन्नुहोस् त, उतापट्टि मङ्गोडिबीमा?
मङ्गोडिबीमा यहाँनिर नेटवर्क एसेस भन्ने कुरा हुन्छ, त्यहाँनिर जाने, allow access from add IP address गर्ने अनि अलाउ फ्रम एभ्रिवेयर गर्ने, यहाँनिर अलाउ फ्रम एभ्रिवेयर भन्ने कुरा
यहाँ चाहिँ के गर्ने? ए एड्रेसमा अनि के?
दाइ ट्रिगर अनि अनकज एक्सेप्सन इरर आएको छ।
के के आयो अरे, के के
ट्रिगर अनकज एक्सेप्सन।
त्यहाँनिर के केही अब यहाँ एक्सेप्सन ह्यान्डलिङ बिग्रियो, खोइ सेयर गरेर त यही कोड छ,
हजुर।
यही कोड छ यहाँनिर। एक्सेप्सन ह्यान्डलिङ बिग्रियो क्या, ट्राई क्याचको त्यहाँनिर केही भ्यालिडेसनहरू बिग्रियो यहाँ भएको, त्यति हो। एकचोटि स्क्रिन सेयर गरेर त
एकैछिन ल्यापटपबाट आउनुहुन्छ।
ल्यापटपबाट पनि जोइन गरेर राख्दा भयो, अफ गरिदिँदा भयो नि त। के एरर आएछ?
दाइ मेरो त मोडल not found भन्छ त।
हो, त्यो मोड्युल not found भनेको भए चाहिँ मेबी कि यहाँ प्याकेजमा मङ्गुज भन्ने कुरा छैन होइन, कि के छैन भन्दाखेरि यहाँनिर लास्टमा डट जेएस भन्ने कुरा इन्क्लुड भएको छैन, त्यति हो। अरू
मङ्गुज त छ यहाँ प्याकेज डट जेसनमा।
त्यसो भए इन्डेक्स डट जेएसमा यो कोड भएको छैन जस्तो लाग्यो। डिबी कनेक्सन डट जेएस भन्ने कुरा डट जेएस पनि लेख्नै पर्यो यदि लेखेको छैन भने है त। खै खै
कहाँ दाइ?
इन्डेक्स डट जेएसमा जाउँ त। यो कसको सेयर भइरहेछ यो?
समीरको यो त।
खै खै माथि माथि DB connection DB connection dot JS, यहाँनिर तल इररलाई अलिकति स्क्रोल माथि गर त। अझै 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 त मोड्युल not, एकछिन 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 एकछिन।
Can't find package.
ए Number टूमा हेर त। एकैछिन एकैछिन एकैछिन, होइन होइन, यहाँ के भन्दैछ? क्यानट फाइन्ड, एकैछिन
Keyword dot
अलि तल अझै जाउँ न तल, एकचोटि सिएलएस गरेर त। अझै तल अझै तल। के भन्दैछ भन्दा डिमिट import express cannot find package EXPRESS, त्यही त हो।
कुन चाहिँ मोड्युल फाइन्ड भएन? त्यो डिबी कनेक्सनलाई एकचोटि होभर गर त, त्यहाँनिर किन के इरर आइरहेछ? डिबी कनेक्सन यहाँको डिबी कनेक्सनलाई त्यहाँ के भन्छ? अननोन वर्ड रे, के हो यस्तो भइसक्यो? डिबी कनेक्सन डट एकचोटि यसलाई त्यो टर्मिनललाई एकचोटि क्लोज गर त। कति धेरै टर्मिनल चलाइराखेको हो तिमीले। अब त्यसपछि अब एकचोटि गर त एनपिएम रन डेभ फेरि। ए अनि प्याकेज जति चाहिँ बाहिर इन्स्टल गरेर रहेछौ, भित्र पनि इन्स्टल छ त। एनपिएम I गर फेरि एकचोटि। एनपिएम I, हामीले एनपिएम I गरेको थियौँ कि बन्द गरेको थियौँ? अब फेरि त्यहाँनिर कन्फ्युजन भइन्छ है त।
बन्द गरेको।
ठिकै छ, त्यसो भए अहिले बन इन्स्टल गरौँ ल, केही भएन। अब यसपछि एनपिएम रन डेभ गर, भएन भने चाहिँ बन नै। फेरि
मेरो त एररको एरर आइरहेको थियो, के हो?
के इरर आयो? अब अरू कसको इरर आयो?
मेरो त एनपिएम एरर मात्रै आएको थियो कि एनपिएम एरर देखाइरहेको छ।
दाइ मेरो पनि छ यार।
एकचोटि अब एनपिएम रन डेभ हान त। त्यो हेर्नु पर्यो है कुन फोल्डरमा बसेर रन गर्दैछौ भन्ने कुरा भयो त। पोर्ट चेन्ज गरिहाल त, यहाँनिर एउटा इरर आयो, पोर्ट चेन्ज गर त।
ए, कुन फोल्डरमा बसेर रन गर्ने? कुन फोल्डरमा बसेर रन गर्ने हो अन्त?
ब्याकइन्ड चलाउँदैछौ भने ब्याकइन्डमा हुनु र डट इएनभीमा पोर्ट 5000 गर त। त्यो तल हरियो नोडमनको आइसकेपछि चाहिँ फेरि रन गर्नुपर्छ, फेरि रन तल हरियो आउनु
अझै कुन फोल्डरमा बसेर गर्ने हो, टर्मिनल हान्ने हो?
त्यो ब्याकइन्डमा। अहिले हामी ब्याकइन्डमा मात्र छौँ होइन, त्यहीँ ठिक छ, त्यहीँ ठिक छ। ओहो त्यहाँनिर जाऊ त, ऐकोमा जाऊ त, भएन यसरी। ऐको टर्मिनलमा तिमीले ऐको टर्मिनल एक्जिटै नगरी यो टर्मिनलमा कसरी गयो? भएन, ऐको एक्जिट गर यसलाई,
अघिको टर्मिनल क्या।
इएक्सआइटी लेख त। हो, अब यहाँ कन्ट्रोल सी लेख्नुपर्छ, त्यसरी सिधै छोड्न मिल्दैन है। हो, अब फेरि एनपिएम रन डेभ हान, अर्को नयाँ टर्मिनल खालि खोलिराख्ने होइन है, यसले गर्दा तिम्रो उसलाई नै फरक पर्छ। अझै नै क्लिन एक्जिट भन्दैछ। ल ठिकै छ, केही भएन यसमा। मङ्गोडिबी कनेक्सन फेल्ड भन्यो, किन फेल्ड भन्यो? जाउ त एसआरसीभित्र database connect DB MongoDB connect success mongoose dot connect, फेरि इरर पनि केही आइरहेन त। उता गएर त्यही नेटवर्क एसेस दिन छुटेको होला, त्यसो भए अरू त्यस्तो केही प्रब्लम छैन है त। एड आइपी एड्रेस यहाँ त ठिकै छ त, allow access from everywhere already छ त। त्यही हो, एकचोटि त्यो डाटाबेस कनेक्सनमा जाऊ त। नभए अस्ति हामीले गरेको कोड छ नि यहाँनिर, किन यो चलेन? अस्ति गरेको कोड सेभ छ भने त्यो कोड ल्याउँदै गरेर त्यो ल्याएर हान्दा पनि हुन्छ। मङ्गोडिबी कनेक्सन फेल्ड भन्दैछ, स्ट्रिङ पाइराखेन कि एमओएनजिओ मङ्गोडिबी युआरआई। त्यो कन्सोल लग गरेर त्यो अवेट मङ्गुज डट कनेक्ट छ नि त्यहाँनिर कन्सोल लग गरेर, अब त्यहाँनिर कन्सोल लग गरेर। ए तिमीले यहाँ पख वेट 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 9 नम्बरमा जाऊ त। त्यो फेल्ड पछि खोइ कमा दिएर इरर लेखेको, इरर नै नपठाई प्रिन्ट गरिरहेको छौ, इरर नै प्रिन्ट गर है त। अनि थाहा हुन्छ के इरर रहेछ हेर त। अब अलि माथि अलि माथि invalid expected connection string start with MongoDB ए खोइ जाऊ त इएनभी, त्यही स्ट्रिङ मिलेन
ए कमा हुन्न, एक्सपोर्ट डिफल्ट कमा।
होइन होइन, त्यहाँ त्यसले फरक पर्दैन। यो स्ट्रिङमा होइन नि त, त्यो यसरी कोटेसन दिनु पर्दैन, यो गलत गरेको छौ। हो, इरर चाहिँ नपठाइकन क्याच गरेर काम छैन है त, क्याचले चाहिँ इरर क्याच गर्ने काम। अब फेरि अलि तल स्क्रल गरेर हेर त, एकचोटि फेरि रन गर्नु पऱ्यो, फेरि कन्ट्रोल सी गर अनि एनपिएम रन डेभ गर, सिएलएस गर पहिला, सिएलइआर क्लियर गर। त्यो स्क्रिन त्यो धेरै फोहोर बनाउनु भएन। हो, कहाँ पुग्यो? अर्कैमा पुगिदियो त। अब फेरि तिमी किनमेलमा आइसक्यौ, एक्जिट गर, यो एक्जिट लेख। हो, यो हो, यही हो। ल, यसलाई कन्ट्रोल सी गर त, अनि अब सिएलएस लेख, सिएलएस इन्टर। हो, अब एनपिएम रन डेभ गर त। ल भयो, मङ्गोडिबी कनेक्सन सक्सेसफुल। ल तिम्रो अफ गर। अब अर्को कसको इरर हो? छिटो छिटो फास्ट फास्ट सेयर सेयर।
ल मेरो हेरिदिन पर्यो।
ल सेयर सेयर, एकजना स्टप गर, अर्कोजना सेयर गर है त। डाटाबेस कनेक्सन भएपछि युजर अथेन्टिकेसन भएपछि त सकिहाल्यो। ल के हो यहाँ त पुरै चार पाँचवटा सेयर छ। खै खै पहिलो कुरो मोड्युल not found भने अलिकति माथि जाऊ त। तिमीले सेम इरर गर्दैछौ। इन्डेक्स.जेएसमा जाऊ त। मैले जे नगर भने त्यही गरिरहेको छ। खोइ यहाँ डट जेएस खोइ 5 नम्बरको हो, जे नगर भने त्यही चाहिँ गर्नु भएन है त।
इन्डेक्स.जेएसमा भयो।
ल अब जाऊ त, भइसक्यो तिम्रो टक्कै।
ल अब भइहाल्यो।
तिमी अफ गर, अर्को कसको इरर सेयर गरिहाल।
मेरो रोक्नु है, हामी आउँदैछौँ बिस्तारै बिस्तारै।
यो तिमीले पनि रेकर्ड गर्दैछौ आफैले?
कति
कसले?
तिमीले।
नाइ, आज त गरेको छैन, अस्तिको भर गरेको थिएँ।
ए होइन सर, र त्यो आइरहेको रहेछ क्या। ल अरे यहाँनिर उसले त टाइप नै तिमीले मोड्युल गराएको छैनौ। प्याकेज.जेसनमा जाऊ त,
हजुर,
प्याकेज.जेसन।
प्याकेज.जेसन कहाँ छ? प्याकेज
तल तल।
ल बुझाउ है। अब टाइप त मोड्युल रहेछ त। खोइ खोइ डाट डिबी कनेक्सनमा जाऊ त। इरर हेर त, यहीँनिर भन्दैछ, यहाँ इरर आइरहेछ हजुरको भनेर भन्दैछ, हेर त।
कहाँ?
डाटाबेस डाटाबेस अँ त्यहाँ।
हो स्पेलिङ बिग्रेछ हो, डिएफएयुएलटी हो भाइ।
कहाँ छ?
डिफल्ट डिफल्ट के तल लास्ट लाइन के।
ए होइन कि अब हल्का
यो हेर्नु पऱ्यो है आफूले पनि। सक्यो त।
भयो।
ल
ल अस्ति के
भयो त।
अब अवेट मङ्गुज पनि एकै ठाउँमा छ, हेर त।
दुई भयो।
अवेट भनेको असिङसँग जोडिएको हो, त्यहीँ 6 नम्बरको कोडमा हेर। ठ्याक्कै इरर पढ्यो भने मैले कहीँबाट सल्भ गरेर आएन नि इरर पढ्ने हो।
यो के भन्नुभयो?
अवेट र मङ्गजमा एउटा स्पेस देऊ न।
यो के भन्नुभयो?
इरर पढ्न जान्नु पऱ्यो कि आफै सल्भ भइहाल्छ। ल हेर, अब मैले एकैछिनमा कसरी पढिरहेको छु, सक्यो त। होइन, मङ्गोडिबी कनेक्सन किन भएन? यो कुरालाई के भयो? त्यहाँ नेटवर्क एसेस छुट्यो, जाऊ त। फेरि उसले उ गरिहाल्यो। ल त्यहाँ नेटवर्क एसेस छुट्याएको छ क्या, मङ्गोडिबी कनेक्ट भइसकेको छैन यहाँनिर।
हजुर, कुन?
अलौ एड्रेस फ्रम एभ्रिवेयर गऱ्यौ,
अँ त्यो गरिसकेँ।
त्यहाँ के इरर आयो? फेरि इरर आएको थियो, हेर त।
फेरि एकछिन रोक्नु, म देखाउँछु, रोक्नु रोक्नु, म जाउँ अगाडि।
ल भयो भयो, त्यसो भए त्यो इरर केही होइन, त्यही नलेखा भएर होला कता।
होइन होइन, म देखाउँछु, लिनु हेर्नु।
इएनबीमा जाऊ त, डट इएनबीमा।
गएँ। किन हाँस्नु फेरि?
अब यहाँ तिमीले @123 लेखेर रहेछौ, त्यो @123ले त्यो क्लस्टरलाई बुझाउँदैछ जस्तो लाग्यो यहाँनिर। पख पख, के प्रब्लम आयो?
के गर्नु त?
MongoDB connection query solve refused गर्दैछ क्या भनेको यो तिम्रो डाटाबेसले नै कनेक्ट गर्न मानिरहेन। जाऊ त उता डाटाबेसमा जाऊ त।
कता थियो फेरि? यहाँ
त्यहाँ पहिला डिलिट गर अनि फेरि एड गर केहीको।
यसलाई
यसलाई डिलिट गर न, त्यसरी डिलिट हुन्न नि त।
यता रहेछ कि मैले देखेँ। होइन कि अब ठिकै छ, कहाँबाट डिलिट हो भनेर देख्नु त नि, कस्तो कुरा गरे।
अलग एसेस फ्रम एभ्रिवेयर गर न। के भयो? कसैले केही भनेर तिमीलाई? छैन।
आफै हाँसेर।
म कहाँ हाँसेँ? ल
अति के दादा यार।
ल
सन्देश फेरि जे पनि बोल्छ क्या।
हेप हेप के सर, खै त घुमे घुमे गएको त नि।
एकछिन रोक न भाइ, एकछिन रोक।
ल जाऊ त, अब एकचोटि फेरि कोड रन गर हुन्छ। हामी अर्को जाउँ है त। ल Control C.
अब के गर्ने अब यहाँ के गर्ने? Control C,
पहिला त्यहाँ जाऊ, त्यहाँ त्यहाँ त्यो टर्मिनल हो।
यहाँ कन्ट्रोल सी ल OS
अब कन्ट्रोल सी why हो, इन्टर हो। अब npm run dev.
Not found
ए के भने र यो Query SRB E not found MongoDB.
Connection fail.
खै खै माथि जाऊ त, यहाँ केही केही तिमीले छेडखानी गर्यौ यहाँनिर पख।
त्यसमा
अब डाटाबेसमा जाऊ त, db connection.js। यहाँनिर यसो गरेर त 7 नम्बरमा लेख त console.log। होइन होइन, त्यहाँ लेखेर त हुँदैन, त्यहाँ लेखेर आउँदैन, हटाउ न। 7 नम्बर होइन, यसो गर तिमी त्यहीँनिर 10 नम्बर पछि
के भनेको 3 नम्बर पछि लेख्ने
इन्टर हान अनि console.log। ऊ त्यो ठ्याक्क mongoose.connect भित्र जे कुरा छ नि त्यही कुरा सबै ल्याऊ त।
मङ्गुज डट कनेक्ट कहाँ छ मङ्गुज?
process.env dot,
ए त्यहाँ
पहिला console.log त लेख, हेर न लग पनि लेख्नु,
ए सरी
प्रिन्ट गर्ने बेला चाहिँ कन्सोल लग गर हो। अब ठ्याक्कै त्यो माथिको कनेक्ट पछि जे जे कुरा थियो सबै लिएर ल्याएर राख त।
त्यसमा भित्र ब्राकेटभित्र कि के यस डटमा फेरि
ब्राकेटभित्र नै हो त्यो process.env.mongodb URI छ नि, त्यो सबै ल्याएर राख त। पर्दैन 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 त्यस्तो, सेम माथिको जे छ त्यही ल्याउ न, कपी गरेर ल्याउँदा नि भयो।
यसलाई
होइन होइन, त्यो पुरैलाई होइन कि, कनेक्ट पछिकोलाई मात्र, कनेक्ट पछि हो।
ए कनेक्ट पछिको लागि यो
ए हो त्यतिलाई, अँ त्यतिलाई हो। यहाँ पेस्ट गर। अब तिम्रो एउटा ब्राकेट बढी कमेन्ट भएको छ, एउटा हटाउ।
हटायो।
आइरहेछ त यहाँ। अब तिमीले यहाँनिर मङ्गो तिमीले कनेक्ट गर्दाखेरि ड्राइभर सिलेक्ट गरेनौ जस्तो लाग्यो।
के गर्ने? ड्राइभर गरेको, ड्राइभर गरेकै हो।
ड्राइभर त गरौँ तर त्यहाँ पख है त, क्लस्टर्समा जाऊ, क्लस्टर्समा जाऊ न,
ड्राइभर ड्राइभर गरेको चाहिँ के क्लस्टर्समा यो काटिदियो कहाँबाट जाने, कता जाने क्लस्टर फेरि कता
क्लस्टर्समा जाऊ, त्यहीँ छ लेफ्टमा हेर न, लेफ्ट साइडबाट
क्लस्टर भन्ने लेखा छ त।
गएँ
कनेक्ट गर त।
कनेक्ट
क्रिएट डाटाबेस युजर केही लेख यहाँनिर।
यहाँ
हो त्यही सन्देश आचार्य लेख, यहाँनिर पनि सेम लेख, त्यही यताकै लेख। ए पर्दैन फेरि @123 नहान है, त्यसले गर्दाखेरि भएको होला।
ए त्यही अघि
ल ए ल त्यही लेख सेम। ल क्रिएट डाटाबेस युजर गर, चुज अ कनेक्सन मेथड, माथिको टप ड्राइभर, तल जाऊ त, यसलाई कपी गर, जाऊ त,
ड्राइभर्स कपी डन।
डन। अब भिएस कोडमा जाऊ, अब त्यसपछि इएनभीमा जाऊ, यति चाहिँ जाने है त। अब यहाँनिर डिबी पासवर्डलाई हटाऊ।
बढायो भयो।
अब एकचोटि तल जाऊ,
अनि यहाँ पनि के गर्ने भन्दा त गर्दा तिमीले
टर्मिनल होइन अहिलेलाई ठिक छ, छोडिदियो। लेख यहाँ किनमेल लेख नि त, लेख लेख लेख, अब गइ नै सक्यो, लेखिदियो अब। ल भयो, अब तल जाऊ,
तल जाऊ, कता तल
त्यही कोड टर्मिनलमा कन्ट्रोल सी लेख त।
गयो तल।
फेरि रन गर npm run dev। ल
ओए
भयो भयो।
आइया, म त मरिगएँ म त।
ल ल stop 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 sharing your screen please. र म सिड एडमिन
ओके
पहिला युजर मोडल बनाऊँ अनि त्यसपछि हामी एडमिन सिट गरौँला है त। जस्ट आजलाई युजर मोडल बनाऊँ। ल मेरो सेयर भइरहेछ नि होइन?
भएको छ दाइ, भएको छ।
युजर कन्ट्रोलर्समा हामी आएर स्किमा बनाउनु थालेर रहेछौँ। युजर कन्ट्रोलर्समा होइन है त, यहाँ हाम्रो युजर मोडलमा चाहिँ हो है त।
ए
ल
यो हालेर लेख्ने।
यो लेख्ने है त। मोडल्सभित्र user.model.js हामीले के गर्नु पर्यो, मङ्गुज भनेको ओडिएमको लागि अहिले भर्खर हामीले यहाँनिर मङ्गुजको हेऱ्यौँ, अब्जेक्ट डकुमेन्ट म्यापिङ भनेर है त। के गर्छ त्यसले भन्दाखेरि हाम्रो सिम्पली ब्याकएन्ड र डाटाबेसलाई कनेक्ट गराउने काम गर्छ। Then we have schema to हाम्रो स्किमा बनाउनुको लागि है त, टु क्रिएट स्किमा है त। अब स्किमा बनाउँदा हेरौँ है त, युजर स्किमा यहाँ जे नेम लेख्दा पनि भयो, हामीले युजरको स्किमा बनाउँदैछौँ भनेर युजरको स्किमा लेखेको है त। जस्तो अब त्यसको लागि मैले न्यू SCHMA new भनेको चाहिँ अब नयाँ बन्दैछ भनेर जस्ट SCHMA मात्रै लेख्दा पनि, तर यसमा चाहिँ फरक पर्छ है त। न्यू नै लेखौँ, न्यू स्किमा। अब न्यू स्किमामा हामीले स्किमा बनाउनु पऱ्यो। यसरी हामीले प्यारेन्थेसिस दिन्छौँ, यो भित्र एज अ अब्जेक्ट हाम्रो स्किमाहरू बन्छ है त। अब सुरुमा युजरको के के हुन पायो त, युजरको युजर नेम है त, हाम्रो प्रोडक्टमा चाहिँ युजर नेम भनेर हुन्छ है त। अब उसको टाइप है त, हामीले यहाँ दिनुपर्छ उसको टाइप के त स्ट्रिङमा हुन पायो भनेको एज अ नम्बर र स्ट्रिङ नम्बर अनि टेक्स्ट टाइपको हुन पायो, जस्ट नम्बर मात्र हुन पाएन भन्ने कुरा है त। त्यही हो स्ट्रिङ भनेको चाहिँ स्ट्रिङमा हुन पायो। अब युजर नेम हाम्रो उसमा फिल्डमा चाहिने हो कि नै भन्दा चाहियो है त। रिक्वायर्ड भनेर है त, इडी रिक्वायर्ड ट्रु भनेर दिनु पर्यो। अब यदि युजर नेम मानौँ एबिसिडी अनि स्पेस यस्तो यस्तो हान्यो भने यो बिचको हटाउनको लागि हामीसँग ट्रिम भन्ने कुरा हुन्छ है त, त्यो पनि दिन पायौँ। ट्रिम चाहिँ ट्रु भनेर दिन पायौँ है त। यसले चाहिँ के गर्दो रहेछ, यदि युजर नेम युजर स्पेस यसरी नेम छ भने यो स्पेसलाई काटेर उसले युजर नेम भनेर लेख्छ है त। That's all. यति भयो भने हाम्रो युजर नेम भन्ने स्किमा बन्छ। त्यसपछि युजर नेम पछि हामीसँग इमेल भन्ने हुन्छ है त। अब यस कुरा अब इमेल हजुर
ट्रिम भनेको के अरे? त्यो ट्रिमको
ट्रिम भनेको जस्तो अब युजर नेम कसैले लेख्यो अरे युजर नेम भन्ने फिल्डमा, जस्तो फुल नेम ल मानौँ अब मैले मेरै नाम लेखेँ डिजिटल, त्यसपछि स्पेस दियो गुरुकुल लेखेँ है त। अब यसले चाहिँ के गर्छ भन्दाखेरि डिजिटल गुरुकुलको यो बिचमा जुन स्पेस छ यसलाई चाहिँ यसरी हटाएर त्यो युजरको नेम चाहिँ फुल यसरी डिजिटल गुरुकुल बनाउने काम गर्छ क्या। यदि अब डिजिटल स्पेस गुरुकुल भनेको त युजर नेम त्यस्तो त कहीँ देख्दैनौँ नि हामीले, युजर नेम यस्तो कहीँ देखेको छौँ त छैन नि। फुल नेम हुन पायो तर युजर नेम त यस्तो हुँदैन नि त, त्यही भएर चाहिँ ट्रिम गरेको है त। जस्ट ट्रिमलाई ट्रु गरिदियौँ भने चाहिँ एउटै बनाइदिन्छ। सिम्पली इमेलमा पनि त्यही कुरा हो, इमेल पनि स्पेस दिएर कहिले आइएम राजेश भएको इमेल त पक्कै पनि छैन होला अहिलेसम्म होइन, त्यसमा पनि ट्रिम त हुनै पऱ्यो नि। त्यो चाहिँ नर्मल भ्यालिडेसन्सहरू मात्र हो है त। अब यसको लागि हामीले भ्यालिडेटर भन्ने कुरा युज गर्दा पनि भयो, अब अहिले त्यति धेरै कम्प्लेक्समा जानुपर्छ भन्ने छैन है त। STRING हामीले यदि फ्रन्ट इन्डबाटै ठिकठाक भ्यालिडेसन गऱ्यौँ भने ब्याक इन्डबाट पनि ठिकठाक गऱ्यौँ भने पुग्छ। अहिले त्यत्रो एडभान्समा भ्यालिडेसन गर्न पर्दैन नर्मल उसको लागि। अब प्रोडक्सनमा जाँदा भोलि पर्सि ठुलो प्रोजेक्ट गर्दा त गर्नै पर्यो है। अब इमेल पनि हामीलाई चाहियो है त। रिक्वायर्ड ट्रु भनेपछि यही सेम कुरा हो, यही सेम कुराको लागि मैले गरिराखिनँ है त। यसलाई मैले टक्क कपी गरेँ, पेस्ट गरेँ है त। भन्न खोजेको मेरो के हुनु पर्यो भन्दा मङ्गोडिबीमा इमेल भन्ने त्यस्तो फिल्ड हुनु पर्यो जुन फिल्डको चाहिँ हाम्रो टाइप स्ट्रिङ हुनु पर्यो, जुन फिल्ड त्यो डाटाबेसमा यदि स्टोर हुँदैछ मेरो मङ्गोडिबीमा भने जसरी पनि त्यो भएकै हुनु पर्यो, र यदि त्यसमा गलत केही कुराहरू स्पेस दिएर आइरहेछ भने त्यो कुरालाई काट्नु पर्यो। यसले भन्न खोजेको यो हो त। इमेल पछि फोन पनि राखिदिउँ, किनभने हाम्रो अब किनमेल टाइपको छ, एउटा फोन नम्बर त हुनै पर्यो होइन र। अब फोनमा पनि कहिलेकाहीँ त्यो +0 +977 आफ्नो कन्ट्री कोडहरू हान्नुपर्ने हुन्छ, त्यही भएर त्यत्तिको लागि हामीले टाइप भनेर स्ट्रिङ दिनु पऱ्यो, नत्र नम्बर दिँदा पनि हुन्थ्यो, तर हामीले त्यहाँनिर प्लस फिल्डहरू अरू चाहिरहेको हुन्छ। जस्तो अब यसमा चाहिँ फोन नम्बरमा चाहिँ ट्रिम गर्नु परिराख्दैन मलाई, अब कोहीले हान्न सक्छन् आफ्नो कन्ट्री कोड 01 अनि त्यसपछि 98 यसरी हान्न सक्छन् है त। त्यसलाई अब ट्रिम गरिराख्नु जरुरत छैन हामीलाई, जस्तो छ सेभ गरिदिनु। अब कमा चाहिँ दिँदै जानु पऱ्यो है त, हामीले अब्जेक्टभित्र अब्जेक्ट बनाउने हो है त। यहाँनिर हेरौँ है त, स्किमामा भनेको अब्जेक्ट हुन्छ। अब मेन अब फिल्ड भनेको पासवर्ड, पासवर्ड त हुनै पर्यो। यसलाई पासवर्ड एउटै सेभ गर्दा पनि हुन्छ है त। हामीले पासवर्ड र कन्फर्म पासवर्डको फिल्ड चाहिँ एउटै बनाइदिँदा पनि हुन्छ, तर त्यसको पनि दुईवटा दुईवटा पनि बनाउन मिल्छ। अब हामीलाई कन्फर्म पासवर्ड त्यो अहिलेलाई नराखौँ है त, जस्ट मैले पासवर्ड मात्र राखेँ, पासवर्ड पनि उसले स्ट्रिङ राख्न पायो, किनभने कहीँ पनि पासवर्ड नम्बर मात्र राख्न मिल्छ भन्ने छैन नि त। नम्बर मात्र पनि पाइयो, अरू अरू पनि पाइयो है त। अब जस्तो यहाँ सरी नम्बर मात्र चाहिँ पाइएन, स्ट्रिङै हुनु पऱ्यो है त। अब रिक्वायर्ड हाम्रो ट्रु। अनि एउटा कुरा के गरौँ भने हाम्रो यहाँ दुईवटा कुरा छुट्यो त। अब युजर नेम जस्तो एउटा युजर नेम मेरो, म युजर नेम छु, मेरो एबिसिडी युजर नेम होला अरे। अब त्यसपछि ल सन्देश भाइ युजर नेम छ र उसले सेभ गर्दाखेरि एबिसिडी नै भनेर गर्यो। अब यो दुईवटा युजर नेम चाहिँ को चाहिँ मेन युजर हो भन्ने, मानौ यो युजर नेममा त अब दुईजना मान्छे छन् है त। त्यस्तो बेला चाहिँ हामीलाई एनामोलिजहरू आउँछ। एनामोलिज भनेको चाहिँ कस्तो भन्दा अब डाटाबेस पढेको छौँ भने याद हुन्छ होला है। जस्तो हामीले केही कुरा डाटामा अपडेट गर्दैछौँ, डिलिट गर्दैछौँ, क्रड गर्दैछौँ भने अब ऊ कन्फ्युज हुन्छ क्या, मैले यसलाई गर्नुपर्ने हो कि यसलाई गर्नुपर्ने हो, केमा प्रोसेस भइरहेछ, यस्तो एनामोलिजहरू आउँछ है त। अब त्यसको लागि चाहिँ हामीलाई पक्कै पनि एउटा कुरा केही त युनिक भन्ने कुरा हुन्छ यहाँ। युएनआइक्यू युनिक, यसलाई ट्रु गरिदिउँ है त। यसले के हुन्छ त, कमा छुट्यो है त। यसले के हुन्छ त, मेरो युजर नेम चाहिँ युनिक भनिदिन्छ है त, नत्र सेभै हुँदैन कि युनिक नभएसम्म। अब सेम कुरा मैले इमेल पनि गर्नु पऱ्यो। अब फोन युनिक, मलाई फोन नम्बर किन मैले यो दुइटा युनिक गर्नु पऱ्यो भन्दा भोलि म गएर चेक गर्ने भनेको कि इमेललाई हेरेर कि युजर नेमलाई हेरेर मैले सबै कुराहरू तान्न पर्ने हुन्छ। अब कहिले पनि म फोनलाई हेरेर त म युजरको डिटेल्स त तान्दिनँ नि त है त। बरु युजर नेमलाई हेरेर फोनको डिटेल्स चाहिँ तान्न सक्छु, त्यो युजर नेमलाई हेर्छु त्यसको फोन नम्बर के छ भनेर मैले हेर्न सक्छु। तर फोन नम्बर हेरेर त्यो फोन नम्बर कुन युजरको छ भनेर त्यसरी त अलिक कम नै गर्छु नि त। त्यही भएर यसलाई चाहिँ अब फोन नम्बर त मल्टिपल पनि हुन पायो, अब यसमा युनिक राख्ने चाहिँ फरक पर्दैन है त। अब जस्ट हामीले लेख्ने भनेको कि युजर नेम हो कि इमेल हो, त्यतिलाई क्याच गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँबाट उसको डिटेल्स चाहिँ सबै आइहाल्छ सरर है त। त्यसपछि अब हाम्रो मेन अर्को भनेको है त, जस्तो हेरौँ रोल भन्ने कुरा हुन्छ, सरी रोल भन्ने कुरा हुन्छ है त। रोल भन्नेमा चाहिँ पहिलो कुरा भनेको रोल के हुन्छ भन्दाखेरि हामीले दुईवटा फिल्ड एज अ सासको एउटा पार्ट मात्र हो त। सासमा चाहिँ भन्नाले सफ्टवेयर हो, अब एज अ सर्भिस टाइपको। अब हाम्रो त्यस्तो सफ्टवेयर एज अ सर्भिस होइन है त, अब एउटा मात्र भेन्डर हुन्छ। अब हामीले धेरै मान्छेहरूले युज गर्ने बनाएको छैनौँ है त अहिलेको लागि चाहिँ। त्यही भएर जस्ट हाम्रो टाइप चाहिँ पहिलो कुरो त स्ट्रिङ नै हुन्छ कि एडमिन हुन्छ कि युजर हुन्छ। अब भोलि पर्सि मैले अब यदि सासमा गर्दैछु भने चाहिँ सेलर पनि हुन पायो, कस्टमर पनि हुन पायो, एडमिन पनि हुन पायो है त। अब त्यो सासको लागि हामीसँग धेरै अझै अर्को त्यो प्रोजेक्ट बनाउनलाई पनि हामीलाई 4 महिना लाग्छ एउटा प्रोजेक्ट बनाउनको लागि। अब सिक्नको लागि पनि त्यस्तै 1-2 महिना लाग्छ, त्यो भनेको छुट्टै पार्ट हो है त। हामीले पहिला यो नर्मल सिकिसकेपछि त्यसमा जाँदा हुन्छ। तर गर्ने चाहिँ यो एउटा पार्ट चाहिँ हुन्छ, त्यसमा पनि गर्ने एउटै नै हो, जस्ट ऊ मात्र लामो हुन्छ कि वर्क फ्लो मात्र है त। अब त्यसपछि यहाँनिर एउटा टाइप युजर हुन पायो हाम्रोमा चाहिँ, र अर्को टाइप एडमिन हुन पायो, भनेको एज अ युजर लगइन गर्न पायो, एज अ एडमिन। अब हामीले जे सेट गरेको छौँ त्यो हुनु पर्यो। त्यही भएर मैले के गर्छु भन्दाखेरि रोल चाहिँ मैले यो रोल भन्ने फिल्डलाई चाहिँ ट्रु गर्दिनँ है त, रिक्वायर्ड ट्रु गर्दिनँ। किन होला भन्दा मैले यदि रिक्वायर्ड ट्रु गरेँ भने मैले जसरी पनि भर्नै पर्ने हुन्छ होइन। अब मैले यदि फ्रन्ट इन्डबाट नै रोल इक्वल्स टु एडमिन भनेर पठाउन थालेँ भने त प्रायः जो पनि एडमिनै बन्न खोज्छ नि युजर भन्दा होइन त। त्यही भएर यहाँनिर पहिलो कुरो त डिफल्ट युजर गरिदिन्छु र यो कुरालाई चाहिँ मैले भोलि फ्रन्ट इन्डबाट पठाउँदिनँ है त। यो कुरा मैले फ्रन्ट इन्डबाट पठाएँ भने त रोल पनि मैले सेट गर्न पाउँछु। मैले फ्रन्ट इन्डमा user name, email, phone, password बनाउँछु रजिस्टर गर्ने बेला है त, तर रोललाई चाहिँ मैले फ्रन्ट इन्डमा राख्दिनँ। र अहिलेको लागि यति गरौँ। भोलि पर्सि हामीलाई प्रोडक्टमा एज अ रिभ्यूहरू थप्नु पऱ्यो, रेटिङहरू थप्नु पऱ्यो, अरू कुरा फिचर्स राख्नु पऱ्यो भने है त। अब यो प्रोफाइल कहिले बनाएको थियो, कहिले के भयो भन्ने त्यो राख्नको लागि हामीले अर्को अब्जेक्टलाई पास गर्नुपर्ने हुन्छ, टाइम स्ट्याम्प्स भन्ने कुरा है त। टाइम स्ट्याम्पलाई ट्रु गरिदियौँ भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यसको टाइम कहिले बन्यो, कहिले अपडेट भयो भनेर सेभ हुने काम गर्छ। अब हेरौँ है त, एकदम इम्पोर्टेन्ट पार्ट है त। यदि मैले कन्स, अब हेरौँ है त, यहाँनिर बनाएको भेरिएबल, यो भेरिएबल जे बनाउँदा नि भयो, यो भनेको चाहिँ मैले यहाँतिर युज गर्नको लागि हो, तर सकेसम्म यस्तै गरी बनाएको राम्रो, युजरको बनाउँदैछु भने युजर भनेर है त। अब मेन कुरा भनेको चाहिँ मोडल बनाउँदाखेरि चाहिँ हाम्रो मङ्गुजले मोडल बनाइदिन्छ है त। मङ्गुजले भन्छ मङ्गोडिबीलाई ल यो मोडल बनाइदिए भनेर, अहिलेको स्ट्रिङलाई स्ट्रिङको थ्रु कनेक्सन भएको हो कि त्यो सिडिएनको थ्रु भनौँ न, उसले भनिदिन्छ मोडल बनाइदियो भनेर।
अब मोडल यहाँनिर हेरौँ है त। मैले भन्न चाहिँ उसलाई यसरी मोडल बनाइदिए भनेर भन्छु है त। युजर लेख्छु यसरी, क्यापिटल युजर भनेर लेख्नै यसरी पर्छ है त। यसरी मैले भने भने उसले चाहिँ कस्तो मोडल बनाइदिन्छ डाटाबेसमा सेभ भन्दा चाहिँ युजर्स भनेर है त। यो चाहिँ किप इन माइन्ड है त। यो चाहिँ हाम्रो यहाँनिर मैले युजर पठाएँ भने उसले चाहिँ कस्तो डाटाबेसमा के गरिदिन्छ, युजर्स भनेर लेखिदिन्छ। सो त्यही भएर चाहिँ एउटा हामीले फलो गर्नु पऱ्यो, यो एउटा फलो गर्नै पऱ्यो है त। यो चाहिँ रुल जस्तो भयो, युजर भनेर लेख्नु पऱ्यो। र यो युजर्स भन्नेमा चाहिँ के सेभ गर्ने त भन्दाखेरि युजर स्किमा भन्ने सेभ गर्ने। सिम्पली माथिको युजरहरूलाई चाहिँ यो युजरमा अब याद गर्नु पऱ्यो है, यो युजर यहाँ लेखेको युजर हुँदैन, यो के भएर गएको हुन्छ, युजर्स भएर बसेको हुन्छ। हामीले भोलि गएर हेऱ्यौँ भने डाटाबेसमा यो यसरी स्टोर भएको हुन्छ है त। हामी हेर्छौँ डाटाबेसमा त्यो त्यसरी स्टोर भएको हुन्छ, त्यही भएर लेख्नु चाहिँ यसरी लेख्ने है त। अब त्यसपछि यसलाई एक्सपोर्ट गरिदिउँ ताकि अर्को ठाउँमा युज गर्न सक्यौँ भन्ने कुरा हो त। डिफल्ट अब हामीले यहाँ चाहिँ जे गर्दा नि हुन्थ्यो, तर यो भनेको राम्रो फलो गर्नु भयो भने राम्रो है त। यो नै फलो गरेको राम्रो भन्छु म चाहिँ, आफ्नो चोइस हो। अब यहाँनिर अरू भेरिएबल मलाई हान्न मन लाग्यो भने जस्ट यसरी गर्न पनि मिल्यो, तर यो राम्रो देखिँदैन। यही ठ्याक्क हामीलाई याद पनि हुन्छ जस्ट।
युजर स्किमालाई एक्सपोर्ट गरे हुन्थेन र?
हजुर
युजर स्किमालाई एक्सपोर्ट गरे हुन्थेन?
हुँदैन, युजर स्किमालाई गरेर हुन्न। हामीले यहाँनिर भोलि पर्सि यही यसबाट चाहिँ यो पुरै मोडल आउँछ नि त। अब यसरी पुरै मोडल आउँछ, यसरी गर्दाखेरि अलिकति अब हामीले केही लेख्नु पऱ्यो भने नि user schema dot user name, user schema dot email गर्नुपर्छ। यो भनेको हाम्रो अपडेट भएको हुन्छ हुँदैन त्यो पनि थाहा हुन्न। यो भनेको चाहिँ मोडलमा गइसक्यो हो नि त, मोडलमा गइसकेको युजर हो। अनि यसलाई लिएर हामीले भ्यालिडेसनहरू कन्ट्रोल गर्ने, राउट्सहरू सबै मिलाउने काम यसले गर्दा हुन्छ। अब युजर स्किमा गऱ्यौँ भने त यो त फिल्डहरू मात्र हो नि त। अब यसमा भ्यालु कसरी आउँछ भन त, भ्यालु नै आएको हुन्न नि त यसमा त। मैले मोडलमा सेभ नगरिकन त भ्यालु मेरो स्टोर भएकै हुन्न नि त। यो त जस्ट फिल्ड हो, यसरी सेभ गर्ने भन्ने यो त ब्लु प्रिन्ट हो, स्किमा हो है त। यो यसलाई युजर स्किमालाई एक्सपोर्ट गरेर हुँदैन, यो चाहिँ यसै गरी नै गर्नु पऱ्यो। अब यो याद गर्नु पऱ्यो। अब हो बरु युजर स्किमालाई सेभ गर्नुभन्दा अगाडि हामीसँग एउटा युजर स्किमामा मेथोड्सहरूको लागि मेथोड्स है त, यी मेथोड्सहरूको लागि मेथोड्स, त्यसपछि प्री मेथड भन्ने एउटा हुन्छ है त। प्री भनेको चाहिँ के भन्दा त्यो हाम्रो यो बन्नुभन्दा यो पोइन्टभन्दा अगाडि है त, यो पोइन्टभन्दा अगाडि भनेको डाटाबेसमा ठ्याक्कै यो मङ्गुजले पुऱ्याउनुभन्दा अगाडि, जस्ट अगाडि भनेको डाटाबेसमा पुऱ्याउनुभन्दा अगाडि के काम गर्नुभन्दा अगाडि भन्दा सेभ गर्नुभन्दा, डाटाबेसमा पुऱ्याएर सेभ गर्नुभन्दा अगाडि है त। हामीले यो चाहिँ यो एउटा पार्ट चाहिँ युजरको चाहिँ सेम नै हुन्छ क्या, जुन फिल्डमा पनि सेम हुन्छ यो पार्ट चाहिँ। माथिको यति चेन्ज गर्न सकिन्छ, तर यति पार्ट यहाँबाट तल चाहिँ सेम नै हुन्छ क्या, यति त सेम हुन्छ जुनै युजर भयो, जुनै प्रोजेक्टमा गर्दा पनि यहाँ पनि सेम हुन्छ है त। कस्तो भन्दा ठ्याक्क उसले सेभ गर्नुभन्दा अगाडि मैले आफ्नो एउटा फङ्सन बनाउँछु क्या है त। यो हामीले अस्ति पनि बनाएको असिङ्क फङ्सन एउटा बनाउँछु, असिङ्क। अब यहाँ एरो फङ्सन बनाउँदा पनि हुन्छ, मैले चाहिँ जस्ट आफ्नो एउटा नर्मल फङ्सन बनाएँ। यसमा प्यारामिटर नेक्स्ट भन्ने आउँछ, ताकि हामी अब यो भनेको एज अ मिडलवेयर जस्तो ठ्याक्कै के भयो भन्दा यो चाहिँ स्किमाबाट, यो स्किमाबाट यो युजरमा सेभ हुनुको बिचको पार्ट हो, यतिको पार्ट हो यहाँनिर सेभ भन्ने पार्ट। ठ्याक्कै उल्टोबाट पढौँ कोड है त। युजर स्किमाबाट आयो, यो ठाउँमा आयो र यो पछिको पार्ट ठ्याक्कै योभन्दा अगाडिको पार्ट हो। अब यो भइसकेपछि हामीले नेक्स्टमा त जानु पर्यो। युजर स्किमाले ल्याएर प्री मेथडमा चेक गर्छ अथवा काम गर्छ, त्यो काम गरिसकेपछि ल र सेभ त गर्नु पर्यो है त। त्यो काम हो हाम्रो नेक्स्टले चाहिँ। ठ्याक्क अहिले नेक्स्टले हामीले के गर्छ त, नेक्स्टमा पुऱ्याइदिने काम गर्छ। अहिलेको लागि त्यति बुझौँ है त। अब यहाँनिर मैले चेक गर्ने भनेको यदि यो सेम हो है त, यो कोड चाहिँ सधैँ सेम हो। If this भनेको चाहिँ अब म जुन अब चाहिँ युजर स्किमाको है त, जुन मेरो सेभ हुँदैछ, जुन चाहिँ सेभ हुँदैछ, अब मानौ मैले युजर नेम एबिसिडी हानेर मैले यदि पोस्ट भन्ने काम गरेको थिएँ भने त्यो एबिसिडी त्यही युजर नेमको है त, दिस त्यही फिल्डको त्यही स्किमाको त्यही मोडलको है त, जे भन्दा पनि भयो। यदि त्यो मोडिफाइड भएको छैन है त, मोडिफाइडको पनि फिल्ड हुन्छ है त। इज यो भनेको if not this dot modified भनेको पासवर्ड यदि मोडिफाइड भएको छैन भने मलाई यो काम गराउनु परेन है त, यो फिल्ड चेक गरिराख्नु परेन है त। के गरिदिने भन्दाखेरि सिम्पली हामीले यहाँनिर अब एउटै फिल्ड छ भने ब्राकेट दिइराख्नु परेन, यसरी दिँदा पनि भयो, तर अब हामीलाई एउटै स्टेटमेन्ट गर्नु छ भने ब्राकेट दिइराख्नु परेन है त।
म सिम्पली नेक्स्टमा जा भनिदिन्छु है त। यदि मेरो केही पनि भएको छैन नेक्स्टमा गएर मेथडलाई सेभ गरिदिए भन्छु है त। यदि मेरो मोडिफाइड भएको छ भने त मैले यसलाई त चेन्ज गर्नु पर्यो। This dot पासवर्डलाई चाहिँ मैले के गरी गर्नु पर्यो भन्दाखेरि अब हामीलाई यहाँनिर एउटा मोडल चाहिन्छ है त, के अरे सरी प्याकेज चाहिन्छ है त। इम्पोर्ट बिसिआरवाइपिटी बिक्रिप्ट, बिक्रिप्ट भन्दा नि बिक्रिप्ट नै हो, बिक्रिप्ट हो है त। बिक्रिप्ट फ्रम हाम्रो यहाँ चाहिँ बिक्रिप्ट जेएस हुन्छ है त। बिक्रिप्ट जेएस भन्ने यसले चाहिँ हामीले अस्ति पनि हेरिसक्यो है ह्यासिङ भनेको है त। ह्यासिङ भनेको कस्तो हो भन्ने कुरा हामीले हेरिसक्यौँ। त्यसलाई कतिको हामीले के गराउने त इन्क्रिप्ट गराउने है त, त्यसलाई कतिको लुकाउने भन्ने कुरा हुन्छ। अनि जुनबाट चाहिँ हामी अब त्यो फिल्डमा फेरि फर्केर आउन अलिकति इम्पोसिबल नै हुन्छ हाम्रो थ्रुबाट चाहिँ है त। अब यो बिक्रिप्टले त आफूले कम्पेयर गर्न सकिहाल्छ है त। हो, अब मैले यो पासवर्डलाई चाहिँ यो फिल्डको जो युजर सेभ भइरहेछ नि, जो मान्छे सेभ भइरहेछ त्यसको पासवर्डलाई चाहिँ मैले के गरिदिन्छु, अवेट ह्यास गराइदिन्छु है त। हाम्रो बिक्रिप्टमा हुन्छ है त, बिसिआरवाइपिटी बिक्रिप्टमा डट ह्यास भन्ने कुरा हुन्छ। र यो ह्यास गराउँदाखेरि मैले के गर्छु त, this dot password, यही पासवर्डलाई ह्यास गराउने हो, कति साल्ट भ्यालु है त। भनेको यो जस्तो मलाई एउटा पिस छ, एउटा फ्रुट छ है, एप्पल छ, त्यो एप्पललाई कतिको स्लाइस बनाउने हो भन्ने कुरा है त। जस्तो अब के भनौँ भन्दा जस्तो मैले यसलाई त्यो एप्पललाई ठ्याक्क दुई मात्र बनाएँ मानौँ, यहाँनिर एप्पललाई मैले एक मात्र बनाएँ भने त्यो सिङ्गो एप्पल एक भागमा काटेर सेभ हुन्छ। दुई बनायो भने ठ्याक्कै एक भनेर त हुँदैन कि, एक भागमा भन्दा पनि दुई चार भागमा काटिन्छ। दुई बनायो भने 6-7 वटा टुक्रा बन्ला, पाँच बनायो भने 8-10 वटा बन्ला, र यसलाई मैले 10 बनायो भने सानो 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 मसिनो टुक्राहरू बन्ला। अब त्योभन्दा बढी चाहिँ नहुनु, जति टुक्रा बनाउनु पऱ्यो त्यति इनर्जी लाग्छ नि त, हाम्रो डिभाइस पनि त्यति नै तात्तिन सक्छ है त। यो चाहिँ 10-15तिर राखेको राम्रो। अब त्यो भनेको चाहिँ पछि अब त्यसलाई जोड्न त गाह्रो भयो नि त। अब यदि चाहिँ कोही ह्याकर छ भने नि यतिलाई चाहिँ डिक्रिप्ट गर्न अलिकति गाह्रै हुन्छ। जस्तो मैले 1 2 यस्तो मात्रै लेखेँ भने मेबी डिक्रिप्ट गर्न सकिन्छ है त। त्यही भएर यो चाहिँ साल्ट भ्यालु हो, यसलाई चाहिँ साल्ट भन्छौँ हामीले। एउटा भेरिएबलमा स्टोर पनि गर्दा पनि हुन्छ, जस्तो मैले चाहिँ अहिले गरिनँ यहाँनिर, नत्र साल्ट भनेर साल्ट इक्वल्स टु 10 सेम हो है त, केही फरक पर्दैन। कन्स्ट साल्ट इक्वल्स टु 10 अनि यहाँनिर आएर एसएएलटी साल्ट भनेर गरिदिँदा फरक पर्दैन है त। ल मैले गरिदिइ नै हालेँ। अब त्यसपछि यति भइसकेपछि हाम्रो काम भयो है त। हाम्रो यहाँ रिटर्न नेक्स्ट भन्ने फङ्सन चलिसकेको छ, भइ नै हाल्यो। ल यहाँनिर अहिले हामीले रिटर्न गरिराख्नु पर्दैन होला मेबी। अब यति यसले त सेभ नै गरेको हो नि त। ल अब जस्तो यति भयो भने हामीसँग अब आफ्नो एउटा मेथड पनि हुन्छ है त, हेरौँ है त, त्यो पनि बनाइ नै राखौँ। पछि हामीले यो चाहिँ कन्ट्रोलरमा युज गर्छौँ है त। मेथोड्स भन्ने कुरा हुन्छ है त, हाम्रो युजर स्किमाको मेथोड्स। यहीँ उसले सेभ गर्नुभन्दा अगाडि त अहिलेको कुरा भयो। अब यहाँनिर एउटा हामीले आफैले फङ्सन बनाउनु मिल्छ है त, कम्पेयर पासवर्ड भन्ने है त, कम्पेयर पासवर्ड भन्ने। अब मैले जस्तो यसमा पनि असिङ्क नै हो, किन असिङ्क हो भन्दा हाम्रो त्यही डाटाबेससँग काम भइरहन्छ है त, असिङ्क फङ्सन। यस्तो नेमको ठाउँमा चाहिँ अब असिङ्क फङ्सन, अब मैले अहिले चाहिँ एनोनोमस फङ्सन दिएँ है त। एनोनोमस भनेको चाहिँ नाम नै नभएको फङ्सन। त्यसपछि यहाँनिर क्यान्डिडेट पासवर्ड भन्न खोजेको चाहिँ जसले त्यो गर्दैछ नि त्यसको पासवर्ड भन्न खोजेको है त, जसले त्यो फिल्डबाट पठाउँदैछ त्यसको पासवर्ड। जस्ट त्यसलाई मैले हेर्छु र कम्पेयर। अब मैले त त्यो पासवर्ड सेभ भएको छ छैन पछि लगइन गर्ने बेला त थाहा पाउँदिनँ है त। यो ह्यासबाट सेभ भएको हुन्छ, समथिङ समथिङ केही न केही भएको हुन्छ, त्यो त मैले थाहा पाउँदिनँ। त्यो त मैले कसले कम्पेयर गर्नु पऱ्यो भन्दाखेरि त हाम्रो बिक्रिप्टले कम्पेयर गर्नु पऱ्यो। सिम्पली त्यही कुरा है त। Return await return await BCRYPT bcrypt dot compare भन्ने कुरा हुन्छ है त। यो दुईवटा चाहिँ थाहा हुनु पऱ्यो, बिक्रिप्ट डट ह्यास र बिक्रिप्ट डट कन्सेप्ट है त, कसरी कम्पेयर है त। कम्पेयर के केलाई गर्ने भन्ने यहाँ नि दुईवटा फिल्ड जान्छ, एउटा कम्पेयर पासवर्ड जान्छ र कम्पेयर पासवर्डलाई चाहिँ केसँग कम्पेयर गर्ने त भर्खर यसमै भएको पासवर्ड है त, जुन युजरको पासवर्ड सेभ भएको थियो हाम्रो उसमा त्यो पासवर्डलाई है त। सिम्पली यो कुरा कम्पेयरमा क्यान्डिडेट पासवर्ड this password भनेको कुन पासवर्डलाई केसँग कम्पेयर गर्ने भन्ने कुरा थाहा हुनु पऱ्यो। अब यो क्यान्डिडेट पासवर्ड चाहिँ हाम्रो अहिले कन्ट्रोलरले पठाउँछ क्या, यहाँनिर यो क्यान्डिडेट पासवर्डको ठाउँमा चाहिँ जस्तो अब म युजर नेम मेरो सन्देश छ, त्यहाँनिर चाहिँ सन्देश 123 भनेर आउला। भोलि युजर नेम समीर छ, समीर 123 आफ्नो पासवर्डहरू आउँछ क्या।
अनि यही पासवर्डलाई चाहिँ उसले बिक्रिप्टले कम्पेयर गर्छ। हामीसँग त हुन्न ह्यास भएको टोकन त होइन, उसले ह्यास भएको टोकनसँग यसलाई पनि ह्यास गर्छ र यो र योसँग मिलाउँछ। सिम्पली त्यो कुरा कम्पेरिजन है त। यसले चाहिँ के गर्छ, सेभ हुनुभन्दा अगाडिको कामहरू गर्छ। यतिले हाम्रो मोडल बन्छ, लगभग यति भयो भने चाहिँ यहाँनिर अब भोलि गएर मलाई लगइनको बेला टोकन बनाउनु पऱ्यो भने हो, र म चाहिँ अहिले चाहिँ कुकिजबाट सिकाउनेवाला छु है त। त्यही भएर कुकिजबाट सिकाउनेवाला छु अथेन्टिकेसनमा। आज हामीले मोडल गर्छौँ, त्यसपछि अब कन्ट्रोलर्सको पार्टमा हामीले अब भोलि हेरौँला है त। आज हाम्रो अलिक टाइम पनि भयो, बिचमा इररहरू आइरहेको थियो, सल्भ गऱ्यौँ हामीले। त्यसपछि अब हामी कन्ट्रोलर्समा जाँदाखेरि यसपछि हामी युजर कन्ट्रोलर्सको पार्ट हेर्छौँ है त। युजर कन्ट्रोलर्सले अब के के गर्न मिल्छ भनेर। ल, आजको लागि केही प्रब्लम क्वेसन छ भने सोध्न सकिन्छ है त। र आजको लागि चाहिँ हामी यति नै गरौँ। र यो कोडलाई चाहिँ मैले पुस गरिदिन्छु है त। गिट एड। केही क्वेसन छ, केही इरर छ भने भन्दै गरौँ है त। युजर मोडल क्रिएटेड भनेर लेखेँ है त। गिट पुस ओरिजिन, ल युजर मोडल भनेर लेखेको छु है त मैले। यो चाहिँ गर्दै जाऊँ ल, भोलि यो चाहिँ भोलि गएर हामीले गर्दै गएपछि डिप्लोय पनि गराउँछौँ है त। अब हाम्रो सबैको अब हामी स्टुडेन्टहरूको त प्राय आइ पढ्नेहरूको अब एक्जाम पनि आउँदैछ है। अब यति हामीले धेरै लङ गर्नु हुँदैन, जस्ट हामी ठ्याक्कै ठ्याक्कै एउटा एउटा पार्ट बनाउँदै जान्छौँ। अब भनेको 30-30 मिनट्सको है त। इरर नभए आज पनि 30 मिनट्सकै हुन्थ्यो, धेरै हुँदैन थियो। जस यसरी एउटा एउटा पार्ट गर्दै जान्छौँ, भइहाल्छ है त। अब किनभने एक्जामलाई पनि फोकस गर्नु पऱ्यो है, बोर्ड एक्जाम हो। कतिको तयारी चल्दैछ त? र केही क्वेसन छैन, अफ गरिदिउँ रेकर्ड भयो। केही क्वेसन छैन कि आवाजै आएको छैन?
छैन दाइ, छैन।
आवाजै आएको छैन?
आएको छ।
अच्छा आवाज त।
अहिले चाहिँ लागेको छैन हौ।
आज अलिकति समथिङ फ्यान चलिरहेको पनि आइरह होला है।
Yes.
किन भन्दा आज मैले माइक लगाएकै छैन। केही क्वेसन छैन नि?
सुनाउन खोजेको होला नि दाइले, माइक लगाएन।